प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दाङका आगलागी पीडितले अझै राहत पाएनन्, व्यवस्थापन अस्तव्यस्त, पीडित खुला आकाशमुनि बस्न बाध्य। कर्णाली र सुदूरपश्चिममा मन्त्रिपरिषद विस्तार, नागरिक उन्मुक्तिबाट सुदूरपश्चिममा एकजना मन्त्री थपिए। सप्तरीका सरकारी विद्यालयमा पठन पाठनको अवस्था कमजोर, शिक्षक र कर्मचारी अनियमिततामा व्यस्त। बंगुरपालन व्यवसाय टिकाउन धनकुटाको पाख्रिबासमा किसानलाई हम्मे, सरकारको बेवास्ता गरेको गुनासो। नमस्कार, म श्रद्धा आर्याल। थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक पोखरा गोल्ड कप आयोजना गरी बचत रकमबाट एकाडेमी सञ्चालन लगायतका रिपोर्ट हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले गत वैशाख 7 गते प्रदेश सभामा असंवैधानिक काम भएको जानकारी प्रदेश प्रमुख परशुराम खापुङलाई गराउनु भएको छ। मंगलबार प्रदेश प्रमुख खापुङलाई भेटेर मुख्यमन्त्री कार्कीले उक्त अधिवेशनमा पेश भएको संकल्प प्रस्तावलाई कोशी प्रदेशसभा नियमावली 2074ले परिभाषित नगरेको दावी गर्नुभएको हो। वैशाख 7 गते पारित भएको भनिएको संकल्प प्रस्ताव संघीय संसद र प्रदेश सभाको अभ्यास तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 83 तथा कोशी प्रदेश सभा नियमावली 2074 को नियम 70 मेल नखाएको मुख्यमन्त्री कार्कीको जिकिर छ। केन्द्रीय सत्ता गठबन्धनमा आएको परिवर्तनपछि असंवैधानिक रूपमा संकल्प प्रस्ताव ल्याइएको कार्कीको भनाइ छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्री परिषद विस्तार तथा विश्वासको मत लिने तयारी थाल्नु भएको छ। सर्वोच्च अदालतले सोमबार मुख्यमन्त्री नियुक्ति प्रक्रियाप्रति परेको रिट खारेज गरेर बाटो खोलिदिएपछि अधिकारीले मन्त्री परिषद विस्तारसँगै विश्वासको मत लिने प्रक्रिया थाल्नु भएको हो। मुख्यमन्त्री अधिकारीले वैशाख 24 गते विश्वासको मत लिनुपर्नेछ। हामीसँग बाँकी नै छन्। पोखरा गोल्ड कप आयोजना गरी बचत रकमबाट एकाडेमी सञ्चालन, राम्रा खेलाडी उत्पादन गर्न भने अझै समस्या। र सप्तरीका सरकारी विद्यालयमा पठन पाठनको अवस्था कमजोर, शिक्षक र कर्मचारी अनियमिततामा व्यस्त।
प्रदेश विशेष,
प्रदेश विशेषमा पुनः स्वागत छ। दाङको राजपुर 7 हाडबासमा वैशाख 17 गते भएको आगलागी पीडितहरू खुला आकाशमुनि रात काट्न बाध्य छन्। राप्ती नदीपारी राजपुर गाउँपालिकाको हाडबास पुग्न सहज सडक छैन। सोही कारण आगलागीका समयमा गएको दमकल घटनास्थलसम्म पुग्न सकेन, जसका कारण पुरै गाउँ खरानी भयो। सडक नहुँदा पीडितहरूका लागि पठाइने राहत पनि राप्ती नदीमा भएको एकमात्र डुङ्गाबाट लैजानुपर्ने बाध्यता छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र केही गैर सरकारी संस्थाहरूले तत्कालका लागि त्रिपाल र खानेकुराको व्यवस्था गरे पनि आगलागी पीडितहरूको व्यवस्थापन कसरी गर्ने भन्ने टुङ्गो छैन।
वैशाख 17 गते नजिकै रहेको एउटा सामुदायिक वन र राप्ती नदीको किनारमा रहेको खरबाट सल्किएको आगो दिउँसोमा चलेको अत्याधिक हावाहुरीका कारण दाङ जिल्लाको राजपुर गाउँपालिका वडा नम्बर 7 हाडबास गाउँमा पस्यो र यहाँका 25 घर गोठ जलेर नष्ट भएका छन्।
राप्ती नदीको यता पश्चिम कुनातिर मात्रै आगो थियो। हामीले सोच्यौँ आगो त्यहाँसम्म यता गाउँसम्म आउँदैन होला, हामी नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्यो। लगभग 11 बजी हामी खाना खाने सिलसिलामा घर आयौँ। आउँदाखेरि के भयो भनेपछि आगो एकदम हावा मडारेर आयो। अनि आउँदाखेरि त्यो हामीले रोक्नै सकेनौँ, हावा एकदम हावाको तीव्र गति बढ्दै गयो। अनि त्यसपछि हावा गएर अगाडि बढ्यो अनि घरहरू धेरै एकपछि अर्को अर्कोपछि अर्को घर गर्दा गर्दै लाग्यो। धेरै क्षति भयो गाउँमा, धेरैलाई हानि गर्यो।
आगोले खरानी बनाएको हाडबास गाउँमा अहिले पनि घरका भित्ताबाट धुवाँ पुत्ताइरहेको छ भने घर छेउका रुखका हाँगामा अझै आगो बलिरहेको छ। घरभित्रबाट मुस्किलले बाहिर निकालिएका सामान र ओत लाग्नका लागि दिइएका त्रिपालमा समेत आगो सल्किने हो कि भन्ने पीर छ। आगलागी भएर घरबास धनसम्पत्ति सबै खरानी भएपछि स्थानीयका गह ओभाएका छैनन्। गहभरि आँसु र सुस्केरा हाल्नु बाहेक विकल्प छैन।
अवस्था सम्झिँदा त कस्तो हुन्छ कस्तो हुन्छ हेर्नुहोस्, चित्त कसरी बुझाउनु परेछ, कस्तो के गर्नु परेछ भनेर चाहिँ।
अहिले यति बेला गाउँ शोकमग्न छ। वासस्थान कसैको छैन। खेतबारीमा खुला आकाशमुनि यहाँका नागरिकहरू रात काट्न बाध्य छन्। वस्तु चौपायाहरू यत्रतत्र छरिएका छन्।
बसेकै छौँ बारीमा, अब यो तातो हावा खाएकै छौँ, बच्चाहरू रोएकै छन्, के गर्ने अब यत्रो दुःख परेको छ, अब केही हेरिदिनु हुन्छ कि भन्ने आशा छ।
रातभरि चिसो खुल्ला आकाशमा सुत्या छौँ बारीमा, अनि उसमा दिनभरि यो तातो हावा र तातो उसमा छौँ।
राप्ती नदीको किनारमा भए पनि हाडबास गाउँसम्म पुग्ने राम्रो बाटो छैन। दमकल पनि गाउँसम्म पुग्न सकेन। बीच बाटोबाटै दमकल फर्किँदा गाउँमा लागेको आगो अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन।
हुलाकी राजमार्ग छ भनेर हामी आसपासमा बसेका मान्छेहरूलाई अहिले दमकलहरू कुर्राको र गोठाको साथमा आएर फर्किँदा, टर्निङ नपुगेर फर्किँदा यो साह्रै दुःख लाग्यो।
धाराका लागि विस्तार गरिएका पाइप जलेपछि पिउने पानीको समेत अभाव छ। आगलागीका कारण बस्ती नै सखा भएपछि तत्काल राहत र पुनर्स्थापनाको लागि स्थानीय सरकारहरूले पहल थालेका छन्।
राहतका लागि जिल्ला विपद व्यवस्थापन समितिको नेतृत्वमा प्रदेश सरकार, स्थानीय सरकार, त्यसै गरी विभिन्न गैर सरकारी संस्थाहरू, निजी संस्थाहरू, रेड क्रस लगायतका सबै संस्थाहरूबिच समन्वयात्मक ढङ्गले पीडितहरूको आवश्यकतालाई केन्द्रमा राखेर त्यसका आधारमा सबैले आफ्नो ठाउँबाट समन्वयात्मक ढङ्गले हामीले सामग्रीहरू वितरण गर्ने व्यवस्था मिलाएका छौँ।
यथार्थ रिपोर्ट चाहिँ हामीहरूले घर घर गएर टिपेर र प्रहरीको मुचुल्काको आधारमा म चाहिँ दिनरात यहीँ खटेको कारणले गर्दा पनि यथार्थ चाहिँ जो पीडित हो उसले पाउने भन्ने चाहिँ हामीले त्यो सिस्टम मिलाएका छौँ।
गर्मी मौसम, त्यसमा पनि सुक्खा खडेरी र वन जंगलमा फैलिएको डढेलो बस्तीमा फैलिँदा आगलागीका घटना बढिरहेका छन्। आगलागी हुन नदिन र भइहाले त्यसबाट हुने हानि नोक्सानी कम गर्न विपद प्रतिकार अभ्यासमा जोड दिन आवश्यक छ। यी आगलागी पीडितहरूका लागि तिनै तहका सरकारहरूले गम्भीर भएर राहत र पुनर्स्थापनाको कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, राजपुर गाउँपालिका, हाडबास, दाङ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घराज सोडारीले मंगलबार नागरिक उन्मुक्ति पार्टीबाट एकजना मन्त्री थप्नु भएको छ। मुख्यमन्त्री सोडारीले मंगलबार टीका थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीको जिम्मेवारी दिनुभएको हो। यसअघि नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ, पक्षधर कैलाश चौधरी भौतिक पूर्वाधार मन्त्री बन्नुभएको छ। तर संरक्षक रेशम पक्षका 5 जनाले अझै पनि सरकारलाई समर्थन गरेका छैनन्। त्यस्तै एमाले र माओवादी केन्द्र पनि सुदूरपश्चिम सरकारमा अझै सहभागी भएका छैनन्।
अहिले तत्काल चाहिँ मैले अघि पनि भने, यो प्रश्न फेरि दोहोर्याउनु भयो यहाँहरूले, हामी सरकारमा जाने या नजाने भन्ने हाम्रो टुङ्गो लागेकै अवस्था छैन।
माओवादी केन्द्रले भने 21 गते मुख्यमन्त्रीले विश्वासको मत दिएपछि सरकार विस्तार हुने बताएको छ। माओवादी संसदीय दलका नेता मानबहादुर धामीले मन्त्रालय टुक्र्याएर भए पनि सबै दलबाट दुई दुई जना र स्वतन्त्र सांसद सरकारमा सहभागी हुने बताउनुभयो।
हामी व्यवस्थापकीय पक्षहरूलाई हेरेर 21 गते विश्वासको मत लिइसकेपछि हामी सबै अस्ति हामी जसरी सल्लाह गरेर एउटा समाजवादीको दलको नेताज्यूलाई मुख्यमन्त्रीमा सिफारिस गरेका छौँ, ती सबै घटकहरू सत्तामा जान्छन्।
53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा विश्वासको मत दिन 27 जनाको समर्थन चाहिन्छ। मुख्यमन्त्री सोडारीले आफूसहित समाजवादीका 4, एमालेका 11, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्तिका 2 र 1 स्वतन्त्र प्रदेशसभा सदस्यलाई साथमा लिएर विश्वासको मत लिने तयारी गर्नुभएको छ। सरकारी विद्यालयमा पठनपाठनको अवस्था कमजोर छ भन्ने कुराको खराब उदाहरण सप्तरीका ग्रामीण क्षेत्रका विद्यालय बनेका छन्। ती विद्यालयमा शिक्षक कर्मचारीको अनियमितता र मनपरी चल्छ भने बालबालिकालाई पढाउनु पर्ने मुख्य जिम्मेवारी त कहिल्यै पूरा भएको भेटिँदैन।
सप्तरी स्थित ग्रामीण क्षेत्रका अधिकांश विद्यालयहरू टिपिनपछि सञ्चालन भइरहेको अवस्था छैन। यदाकदा कुनै विद्यालय सञ्चालन भयो भने शिक्षकको उपस्थिति हुँदैन। तर यो समस्याप्रति जिम्मेवार निकायका रूपमा रहेका स्थानीय सरकारहरू र जिल्ला शिक्षा समिति जस्तो निकायहरूको ध्यान पुग्न सकेको छैन।
सप्तरीको बलान बिहुल गाउँपालिकाको बेलही स्थित यो आधारभूत विद्यालयमा 8 कक्षासम्म पढाइ हुन्छ। 360 जना विद्यार्थी रहेको यो विद्यालयमा दिनहुँ कक्षा आउने मुस्किलले 50 जना हुन्छन्। बाल विकासदेखि कक्षा 3 सम्मको गरी 4वटा कक्षाको पढाइ एउटै कोठामा हुन्छन् भने कक्षा 4 र 5 को पनि एउटै कोठामा। रिपोर्टिङको क्रममा विद्यालय जाँदा कुनै पनि कक्षामा शिक्षक भेटिएनन्। कारण थियो मध्यान्तरपछि शिक्षकहरू आफ्नो काममा निस्किहाल्ने।
कति क्लास हो यो? 5 हो कि 4 हो? दुवै हो? 4 5 मा जम्मा यतिजना तिमीहरू? आज कतिजना आएको थियो? 9 जना।
विद्यार्थी टिकाउन ठूलो धनराशि खर्चेर विद्यालयमा दिवा खाजा कार्यक्रम लागू छ, तर अधिकांश विद्यालयमा यो कार्यक्रम सन्तोषजनक छैन भने खाजाको बजेटमा पनि अनियमितता भएको पाइएको छ। बालबालिकालाई पोषणयुक्त खाजा दिनुपर्नेमा सधैँ मुरही र चुरा दिइन्छ।
खाजामा के के दिन्छ स्कुलमा खाना?
मुढी सब्जी।
अनि माछा मासु दिँदैन?
दिँदैन।
फलफुल
दिँदैन।
फुलकोपीको सब्जी, मुढी त्यो पेपरमा दिन्छ।
के के दिन्छ खाजामा?
तरकारी र मुढी दिन्छ।
बालबालिकाको सिकाइ प्रणालीलाई मजबुत बनाउन र सूचना प्रविधिसँग जोड्न पछिल्लो एक वर्षमा सप्तरीका 38वटा सरकारी विद्यालयमा 1 करोड बढी रकम खर्चिएर कम्प्युटर ल्यापटप जडान गरिएको छ। तर शिक्षक नहुँदा वर्षभरिमा एक दिन पनि कम्प्युटर चलाउन नपाएको विद्यार्थीहरूले गुनासो गरेका छन्।
सरहरू के भन्नुहुन्छ त? तिमीहरू भन्दैनौ कम्प्युटर आएको छ सर, हामीलाई सिकाइदिनुहोस्।
सर, कम्प्युटरको टिचरै छैन।
ल्याब र पुस्तकालय हामीहरूको स्कुलमा अहिले छैन। हामीहरू ल्याबमा प्र्याक्टिकल गर्न पनि पाउँदैन।
विद्यालयको शैक्षिक स्तर सुधार्न राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र प्रदेश सरकारको बजेट लगानी हुँदै आए पनि अवस्थामा कुनै परिवर्तन भएको छैन। विद्यार्थीहरूले सिकाइ प्रक्रियासँगै गुनासै गुनासो गरिरहँदा विद्यालय प्रशासन भने आफू चोखो रहेको दाबी गर्छ।
होइन, भर्खरै चाहिँ त्यो सेट भएको छ कम्प्युटर सञ्चालनमा। मिस्त्री आएर चाहिँ उसलाई चाहिँ सेट गरेछ। अब चाहिँ कम्प्युटर सरलाई पनि बोलाउँछ।
बच्चाहरूलाई चाहिँ अब प्रविधिसँग जोडेर शिक्षण सिकाइलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमै चाहिँ सरकारले त्यो व्यवस्था गरेको र यो सन्दर्भमा चाहिँ अब पालिका लेभलबाट पनि आफ्नो बजेट र कार्यक्रमले सम्बोधन धेरै पालिकाहरूले गरिराखेको अवस्था छ, नदिएको भन्ने चाहिँ होइन। त्यो चाहिँ अब गर्नु भएको छैन, युजमा आएको छैन भन्दा अब त्यसलाई ल्याउनु पर्छ।
सप्तरीमा 400 भन्दा बढी सामुदायिक विद्यालय छन्। तीमध्ये सहरी क्षेत्रका केही विद्यालयको अध्ययन अध्यापन र व्यवस्थापनमा चित्त बुझाउने ठाउँ भए पनि गाउँका विद्यालयको अवस्था सुधार्ने जिम्मेवार निकाय स्थानीय सरकारहरू मूकदर्शक मात्र छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
पार्टीको आन्तरिक विवादका बीचमा कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले मंगलबार मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्री कँडेलले सत्ता साझेदार दल माओवादी केन्द्रका 3 र एमालेका 1 राज्य मन्त्रीसहित 2 जना गरी 5 जनालाई मन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त 4 जना मन्त्रीहरूले मंगलबार नै प्रदेश प्रमुख तिलक परियार समक्ष शपथ लिएका छन्। मन्त्री बनेका मध्ये माओवादी केन्द्रबाट महेन्द्र केसी आर्थिक मामिला तथा योजना, वीरबहादुर शाही सामाजिक विकास र दुर्गा रावल उद्योग पर्यटन वन तथा वातावरण मन्त्री बन्नुभएको छ। यसअघि नै माओवादीबाट बिना विभागीय मन्त्री बनेका रणसिंह परियारले जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यस्तै एमालेबाट शेरबहादुर शाही भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री र गमता विक भौतिक पूर्वाधार तथा सहरी विकास राज्य मन्त्री बन्नुभएको छ। तर भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी नपाएपछि एमालेका विनोद कुमार शाहले भने शपथ ग्रहण नै बहिष्कार गर्नुभयो। नेतृत्व सम्हालेको 22 दिनपछि मन्त्रीमण्डल विस्तार गरेका मुख्यमन्त्री कँडेलले आन्तरिक मामिला तथा कानुन मन्त्रालय पनि आफैसँग राखेका छन्।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालमा बंगुर पालन व्यवसायको सम्भावना प्रशस्त छ। पाख्रिबास कालो बंगुरले त मुलुकभर नै आफ्नो ब्रान्ड स्थापित गरिसकेको छ। तर बंगुर पालन व्यवसाय प्रवर्धन सरकारको प्राथमिकतामा नपर्दा यसले उद्योगको रूप लिन सकेको छैन।
धनकुटाको हिलेमा बङ्गुर पालन गरिरहेका सन्तोष राईको फार्ममा 2 वर्ष अघिसम्म वार्षिक 150 वटासम्म बङ्गुर उत्पादन हुन्थे। तर पाठापाठी र मासु नबिकेपछि गएको वर्षदेखि राईले बङ्गुरको संख्या घटाउनु भएको छ। अहिले बङ्गुरका पाठापाठी र मासुको माग र मूल्य दुवै बढेको छ, तर बिक्रीका लागि खोरमा उत्पादन छैन। राम्रो सम्भावना देखेर साँगुरीगढीको फलामेटारमा बङ्गुर पालनमा लगानी गरेका शिवनाथ राईलाई अहिले व्यवसाय टिकाउन हम्मे हम्मे छ। उत्पादन हुँदा बिक्री नहुने र बजारमा माग भएका बेला उत्पादन नै गर्न नसक्ने अवस्था रहेको दुखेसो उहाँ गर्नुहुन्छ।
रेटको कुनै एउटा ऊ छैन, सन्तुलन ऊ छैन के। अब तपाईँको अब आजभन्दा एक वर्ष अगाडि 50 किलोको बङ्गुरलाई 8,000 7,000मा बेच्छु भन्दा पनि बेच्न सकिँदैन थियो। अहिले म 20,000 दिन्छु भन्दा पाउँदैन के, 45-50 किलोको बङ्गुर। तपाईँको यो नहुनु हुँदैन के, एउटा निश्चित एउटा रेट चाहिँ हुनुपर्छ।
दाना पनि अलिकति महँगो भयो र अनि अब यो बच्चा उत्पादन गरेर पनि फेरि त्यसलाई बजार पनि नपाइने त्यसो पनि छ समस्या।
धनकुटाको पाख्रिबासमा खुलेको कृषि अनुसन्धान केन्द्रले 2038 सालमै मध्यपहाडी जिल्लामा व्यावसायिक उत्पादनका लागि बङ्गुरको पाख्रिबास कालो जात विकास गरेको थियो। बेलायत, चीन र भारतबाट ल्याएका बङ्गुरमा क्रस गरी नेपालले आफ्नै नयाँ जात तयार पारेको हो। एकपटकमा 16वटासम्म पाठापाठी जन्माउने यो जातको बङ्गुर महिनामा 6 किलोसम्म बढ्छ। छोटो समयमै मासुका लागि तयार हुन्छ। मध्यपहाडी क्षेत्रकै लागि भनेर तयार पारिए पनि यो जातको व्यावसायिक उत्पादन एकदमै न्यून छ।
यो खालि हामीले चाहिँ झट्ट हेर्दा चाहिँ बङ्गुर भन्ने जस्तो लाग्छ, तर यसका चाहिँ धेरै आयामहरू छन्। जस्तै दाना उद्योगका कुरा भयो, औषधिका कुरा भयो, यसमा लाग्ने चाहिँ पशु डाक्टरहरूका कुराहरू भयो, सवारी चालकका कुराहरू हुन्छन् होला, त्यसपछि यसका प्रोसेसिङ इन्डस्ट्रीका कुराहरू छ।
नेपालको पशुपालन व्यवसायमध्ये बङ्गुर पालनले 7% हिस्सा ओगटेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार वार्षिक 10 अर्ब रुपियाँको कारोबार हुने नेपालमा वर्षमा 24,000 टन बङ्गुरको मासु खपत हुन्छ, तर यहाँको उत्पादनले आन्तरिक खपत नै धानिरहेको छैन। उत्पादन, प्रशोधन र निर्यातमा सरकारी चासो र लगानी शून्य छ।
पोलिसी बनाउनमा र पोलिसी सपोर्ट गर्नमा मन्त्रालयले काम गरेन भन्ने कुरा चाहिँ त्यति मान्न सकिँदैन। तर के कुरा चाहिँ स्वीकार गर्न छु भने मैले त्यो पोलिसीलाई एड्रेस गर्ने खालका पर्याप्त प्रोग्रामहरू बनेनन्, पर्याप्त प्रोग्राम बनेनन्। पर्याप्त प्रोग्राम नबन्नुको पछाडि चाहिँ अब अनि वित्तीय कारण पनि हुनसक्छ होइन, अरू चाहिँ जनशक्तिको कारण पनि हुनसक्छ। प्रोग्राम चाहिँ बनेनन्, त्यो चाहिँ स्वीकार्य छ।
अहिले तिनै तहका सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटको तयारी गरिरहेका छन्। आउँदो बजेटमा बङ्गुर पालनका लागि कृषि र पशुपालनका अन्य क्षेत्रमा जस्तो उत्पादन, प्रशोधन, पूर्वाधार, बजारीकरणका लागि सहुलियत कर्जा, अनुदान प्रोत्साहनका कार्यक्रम ल्याइनु पर्ने किसान र व्यवसायीको सुझाव छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
फुटबल विकासका लागि महत्त्वपूर्ण मानिने ग्रासरुट कार्यक्रमहरू अहिले शून्य प्राय छ। यही कारण नेपालमा राम्रा खेलाडी उत्पादन हुन सकिरहेको छैन भने फुटबलको स्तर पनि खस्किँदैछ। खेलाडीहरू विदेश पलायन हुँदैछन् भने फुटबलको नियामक निकाय अखिल नेपाल फुटबल संघ घर झगडामा रुमलिएको छ। यस्तो बेला पोखराको सहारा क्लबले भने विगत 23 वर्षदेखि एकाडेमी नै सञ्चालन गरेर ग्रासरुट फुटबलको विकासमा टेवा दिँदै आएको छ। समाजसेवा सँगसँगै खेलकुदको विकास गर्ने उद्देश्यले विक्रमसम्म 2055 सालमा सहारा क्लब पोखराको स्थापना गरेको हो। क्लबले वर्षेनी आहा रारा पोखरा गोल्ड कप आयोजना गरी बचत रकमबाट एकाडेमी सञ्चालन गर्दै आएको छ। विक्रमसम्म 2059मा पहिलो क्याराभान गोल्ड कप र 2060देखि आहा गोल्ड कप सञ्चालन गर्दै आएको क्लबले 2058मा फुटबल एकाडेमी सञ्चालनमा ल्याएको थियो। एकाडेमीलाई आवश्यक सुविधा सहितको बनाउन पोखरामा विक्रमसम्म 2063 सालमा पोखरा 17 दोबिल्ला करिब 28,50,000 रुपियाँमा 26 रोपनी जग्गा खरिद गरी 3 तले पक्की भवन, मिनी प्याराफिट सहितको फुटबल मैदान लगायतका संरचना निर्माण गरेको छ। 2070 सालदेखि आवासीय रूपमा एकाडेमी सञ्चालित छ। एकाडेमीमा अहिले सुर्खेत, कैलाली, गोर्खा, पर्वत, नवलपुर लगायतका 7 जिल्लाका असहाय विपन्न वर्गका 13 जना बालक छन्। 30 जना बालकहरू राख्न सक्ने क्षमता रहेको एकाडेमीमा अहिले चौथो ब्याचका लागि नयाँ भर्ना समेत आह्वान गरिएको छ।
यो सहारा फुटबल एकाडेमीको यो विपन्न वर्गको फुटबल एकाडेमी त हाम्रो निरन्तर चलिरहेकै छ।
यो अहिले हामीले चौथो ब्याच गएको सालबाट 80बाट हामीले चौथो ब्याचको बच्चाहरू भर्ना गरेका छौँ र अहिलेसम्म हामीसँग 13 जना र अहिले फेरि हामीले यसको लागि नयाँ भर्ना आह्वान गरेका छौँ र त्यसमा 8-10वटा फेरि निवेदनहरू आएका छन्। हामी त्यसको बारेमा छलफल गरेर हाम्रो क्राइटेरिया मिट गरेका बच्चाहरूलाई फेरि पनि भर्ना गर्छौँ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.